नमस्कार, सरकार चर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकवृन्द, आज मात्र लेखा समितिले वाइट बडीको विषयमा सरकारलाई सचेत मात्र गराएको छैन कि वाइट बडी खरिद गर्दाखेरि झन्डै 6 अर्बभन्दा बढीको घोटाला भएको बताएको छ। खास गरी प्रधानमन्त्रीले बारम्बार दोहोऱ्याउने अभिव्यक्ति थियो कि म भ्रष्टाचार आफै पनि गर्दिनँ, अरूलाई पनि गर्न दिँदिनँ। तर यो विषयमा जे जति कुराहरू सार्वजनिक भइरहेका छन्, चाहे त्यो चिनीको विषयमा होस् वा पछिल्लो समय वाइट बडीको विषयमा होस्, निरन्तर ठेकेदारको विषयमा होस्, यो प्रकृतिका कुराहरू आइराखेका छन्। किन ओली नेतृत्वको सरकार यो प्रकृतिका कुराहरूमा स्पष्टताको साथमा अगाडि बढ्न सकिराखेका छैन अथवा सरकार आफैले अग्रसरता देखाउन सकिराखेका छैन र उसमाथि किन निगरानी बढाइराख्नु परेको छ? आज हामी यसै विषयमा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीसँग नेकपाका सांसद हुनुहुन्छ नवराज राउत। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, धन्यवाद।
अब यहाँले पनि सुन्नुभयो होला, आज सार्वजनिक लेखा समितिले झन्डै 6 अर्बभन्दा बढीको घोटालाको खास गरी बताएको छ, 6 अर्ब 59 करोडको, र त्यो कमिसनको बिचको कुराहरू पनि आइराखेको छ। किन यहाँहरूको जस्तो कुराकानी हुँदाखेरि त्यति बेला प्रधानमन्त्री आफैले पनि बारम्बार भन्ने कुरा म आफू पनि खाँदिनँ, अरूलाई पनि खान दिँदिनँ, तर संसदमै यो कुरा यसरी उठ्नु भने त सरकारको भर्खर भर्खर एक वर्ष पनि पुग्न पाएको छैन, लज्जाको विषय होइन, लज्जास्पद।
पहिलो कुरा त तपाईँले उठाएको कुरो छानबिनको तहमा छ। लेखा समितिले आफ्नो प्रक्रियाले अगाडि बढाउने कुरा जुन जहाज खरिद प्रकरणको विषयलाई आफ्नो प्रक्रिया अगाडि बढाएको छ, तत्सम्बन्धी छानबिनले अहिले नै सबै भ्रष्टाचार गरिहाले, त्यत्रो बजेट सबै खाइहाले भन्दा पनि जुन छानबिनको प्रक्रियामा, छानबिनको प्रक्रियापछि मात्रै यो विषयमा हामी बहस गर्न सक्छौँ। त्यसपछि मात्रै हामी सत्तारूढ पार्टीकै सांसदहरूले त्यो विषयमा प्रश्न उठाउने ठाउँहरू प्रशस्त होलान्। अहिले नै त्यो विषय सब खतम भइसक्यो, सबै बेमानी गरिसके, भ्रष्टाचार भइसक्यो भन्ने अहिले म त्यो निष्कर्षमा म छैन। मेरो कुरा भन्नुहुन्छ भने
तर देखिन्छ के भने माधव कुमार नेतृत्वको सरकार रहँदै गर्दाखेरि जति बेला पर्यटन तथा संस्कृति मन्त्रीमा त्यति बेला शरद सिंह भण्डारी हुनुहुन्थ्यो, त्यति बेलादेखि निरन्तर रूपमा यो कुरा आइराखेको थियो। त्यति बेला पनि सार्वजनिक लेखा समितिले यो विषयमा चासो व्यक्त गरेको थियो, तर मौन रह्यो। र पछिल्लो समय चाहे त्यो प्रधानमन्त्रीको अहिले त मन्त्री परिषदको नेतृत्वमा राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर अख्तियार र संसदीय समिति पनि मौन रहने, तर यो कुरा सञ्चार माध्यममा बारम्बार आइरहने र एउटा निष्कर्षमा नपुग्ने। र अहिले पनि देखिराखेका के छ भने मन्त्रालयको सचिव र निगमकै नेतृत्वमाथि अलि बढी प्रश्न उठ्या जस्तो र राजनैतिक नेतृत्वप्रति रविन्द्र अधिकारीको मात्र कुरा भएन, उहाँभन्दा अघिल्लो पटक मन्त्री भएका शरद सिंह भण्डारीदेखि पछिल्लो समय मन्त्री हुँदै आएका व्यक्तिहरूमाथि प्रश्न नउठ्ने, कसरी लिनु?
अब यो विषय तपाईँले उठाएको कुरा त यो के अरे त्यो मन्त्रालय अन्तर्गतका विगतदेखि लाउडा काण्डदेखि थुप्रै काण्डहरू घटे। त्योभन्दा अगाडि यो कुरा गिरिजाप्रसाद कोइराला मुलुकको प्रधानमन्त्री हुँदा लगायतका तमाम घटनाहरू घटे। तर कतिपय विषयवस्तुहरू थातिरहेका होलान्, कतिपय विषयवस्तुहरू उठान गर्नका निम्ति उठान गरिदिने, त्यसको बैठान जुन ढङ्गले उठान गरिन्छ बैठान त्यो तौर तरिकाले नभएको मैले महसुस गरिरहेको छु। जुन प्रश्न तपाईँले फेरि म अहिलेको कुरा तपाईँले जुन उठाउनु भएको छ त्यो विषयमा कुराकानी छलफल यो व्यापक समयमा अब सामाजिक सञ्जालदेखि लिएर पेपरबाजीदेखि धेरै भएको छ। तर स्वयं मन्त्रीज्यूले पनि के भन्नुभएको छ भन्दाखेरि ढुक्कका साथ के भन्नुभएको छ, छानबिन गरियोस्, ममाथि छानबिन गरियोस्, सम्बन्धित मन्त्रालयमा छानबिन गरियोस् र त्यो छानबिनबाट प्रमाणित भएमा त्यसको सजायको भागीदारी म छौँ त भनिसक्नु भएको छ नि। छानबिन प्रक्रिया अगाडि बढाओस् र त्योसँग सम्बन्धित को को तानिन्छन्, नेताहरू तानिन्छन् कि त्योभन्दा अघिल्लो पङ्क्ति तानिन्छ कि मन्त्री मात्रै तानिन्छन् कि नेपाल सरकारका सम्बन्धित मन्त्रालयका सचिवहरू मात्रै तानिने हुन् कि, त्यो त टुङ्गो नलागेर अहिले सबै कुरा भइसक्यो भनेर सामाजिक सञ्जाललाई विश्वास गर्ने, चिया बसलको कुराकानीलाई विश्वास गर्ने, त्यो त अब म चाहिँ विश्वास गर्ने पक्षमा छैन। किन भन्दा विगतलाई दोहोऱ्याउँदा पनि त्यस्तो देखिएको छ।
हेर्नुहोस् त, आफै मन्त्रीजीले नै टेलिभिजन, अर्को कुनै एउटा टेलिभिजनको अन्तर्वार्तामा चाहिँ जब उहाँलाई प्रश्न सोधियो कि यो भाडामा ल्याइया थियो वा स्वामित्व कसको हातमा छ, नेपाल वायु सेवा निगमको छ कि अरू कसैको छ कि होइन, त्यो त मलाई थाहा छैन। एउटा मन्त्रालयको मन्त्रीसम्मले त्यो जानकारीमा छैन भनिसकेपछि त यो सरकार कसले चलाइराखेको छ, कसद्वारा नियन्त्रित छ, मन्त्रीलाई नै आफू मातहतका अधिकारीहरू अथवा आफू मातहतको विभागहरूले अथवा निगमले के गरिराखेको छ भन्ने कुराको जानकारी नहुने।
जानकारी हुन्छ, जानकारी नहुने भन्ने कुरा होइन।
अब जानकारी भएको भए त बताउनु पर्ने नि।
उहाँ होइन उहाँले अब त्यो कुन प्रसङ्गमा भन्नुभयो त्यो उहाँको कुरा पऱ्यो होइन, र कुन प्रसङ्गमा मलाई थाहा छैन भन्नुभयो। नभए सम्बन्धित मन्त्रालयको जानकारी सम्बन्धित मन्त्रीलाई नहुने भन्ने रिपोर्टिङ हुन्छ होला। जाने बित्तिकै सही मन्त्रीलाई त्यो जबसम्म के अरे तपाईँको रिपोर्टिङ गर्ने कुरा, त्यहाँ अब ब्रिफिङ गर्ने सबै कुरा त हुन्छ होला नि त।
मन्त्री भएको 15-20 दिन त्यसले रिपोर्टिङले खाला। तर सधैँ म अब सम्बन्धित मन्त्रालयको कुरा मलाई थाहा छैन भन्ने कुरा त्यो वायद कुरा हो। त्यो
भन्छ मन्त्रीजीले वाहियात कुरा गर्नुभयो।
चाहिँ वायद कुरा यदि त्यसो हो भने होइन र। तर सम्बन्धित मन्त्रालयको विषयमा अध्ययन गर्ने सबै कुरा कहाँ के भएको छ भने सम्बन्धित विभागीय मन्त्रीको कुरा हो। समग्र सबै मन्त्रालयको अनुगमन गर्ने प्रक्रिया र कहाँ के भइरहेछ भन्ने कुरा प्रधानमन्त्रीको कुरा पनि हो। र त्यस कारणले उहाँले त्यो कुन प्रसङ्गमा भन्नुभयो, अब त्यो त अब कि सोध्ने पत्रकार साथीलाई थाहा हुने कुरा भयो कि सम्बन्धित मन्त्रीलाई थाहा हुने कुरा भयो।
अब पत्रकारको तहबाट त पत्रपत्रिकादेखि टेलिभिजनदेखि बारम्बार आइराखेका कुरा भयो होइन, तर संसदमा यो कुरा बारम्बार उठ्दै गर्दाखेरि पनि मन्त्रीको जवाफबाट यहाँ आफै पनि सांसद हुन्छ प्रतिनिधि सभाको, कतिको सन्तुष्ट हुनुहुन्छ?
स्वाभाविक होइन। अब यो विषय बारम्बार सदनमा
त बारम्बार उठिराखेको छ, यहाँ आफैले त उठाउनु भएको छैन होला, तर छलफल त भएको छ।
मैले होइन छलफल धेरै यो विषयमा बर्खे अधिवेशनमा धेरै छलफल भएको छैन। तपाईँले भने जस्तै सामाजिक सञ्जाल लगायतका कतिपय मिडियाहरूमा छापाहरूमा आउने कुरा रह्यो, संसदमै प्रतिपक्षले पनि जोरदारको रूपमा उठाएको अवस्था छैन। तर अब अधिवेशन बस्यो भने तपाईँले उठाएको कुरा यो विषयले सदनमा पनि प्रवेश गर्छ, यो विषयले सरकारको विषयसँग पनि प्रवेश गर्छ, धेरै विषयमा अहिले प्रवेश पाएको छ। तर विगतभन्दा अब यदि समयमै यो विषय टुङ्गो लागेन, एउटा निष्कर्षमा पुगेन भने आगामी आउने सदनमा होलान् सत्तारूढ पार्टीकै मान्ने सांसदले उठाउन सक्छन्, प्रतिपक्षले उठाउन सक्छन्, अरू स्वतन्त्रले उठाउन सक्छन्, तर त्यो बेला आउँदैछ। तपाईँले उठाएको कुरा उठ्दै उठ्दैन, कहीँ कतै कमी कमजोरी भएको छ भने सत्तारूढ सांसदकै के अरे मान्नेहरूले उठाउँदै उठाउँदैन भन्ने कुरा छैन। पार्टीकै अनुशासन मानिरहनु पर्ने, बेठिक भएको छ, बेथिति भएको छ, अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भने त हामीले मानिरहनु जरुरी छैन। तर अहिले नै म त्यो के निष्कर्षमा पुग्दैन भन्दा जब छानबिनको अन्तिम टुङ्गो लाग्दैन त्यति बेलासम्म सबै चिज बिग्रिहाल्यो भन्ने तहमा म चाहिँ छैन। मेरो कुरा
ल हेर्नुहोस्, अब छानबिनको अन्तिम टुङ्गो लगाउनु पर्ने के अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो विषयमा उहाँहरूले के गरिराख्नु भएको छ अहिलेसम्म सार्वजनिक रूपमा उहाँहरूले बताइराखेको अवस्था छैन।
हो
अर्को प्रधानमन्त्री अथवा मन्त्री परिषदकै नेतृत्वमा रहने अथवा मातहतमा रहने राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्री आफैले बारम्बार म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिँदिनँ भनिराख्दाखेरि राष्ट्रिय सतर्कता केन्द्र यति ठुलो विषयमा किन मौन छ, प्रश्न त उठ्छ नि।
होइन। अब यो विषयमा राष्ट्रिय सतर्कता केन्द्र अब मौन छ भन्ने अब मैले अघि नै भनिसकेँ नि, यो बेला तपाईँले जे प्रश्न उठाइरहनु भएको छ यो सुरुवाती भएको छ, यो अझै परिपक्व हुन बाँकी छ।
हामीसँग अहिले जोडिन आइपुग्नु भएको छ नेकपा, जो विप्लव नेतृत्वको नेकपाका नेता विवेक कुमार पनि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ विवेकजी।
धन्यवाद।
यहाँहरूले 8 गते जुन आयोजना गर्नुभयो, अहिलेको सरकारकै नेताहरूका कै छोराछोरी खास गरी संलग्न भएको भन्ने तरिकाले जुन कञ्चनपुर कुन आधारमा भन्नुभएको थियो
अब हामीले विभिन्न त्यसको अध्ययन अनुसन्धान हामीले पनि गरेका छौँ। खास गरेर हाम्रो पार्टीको कार्यक्रमको सिलसिलामा हाम्रो पार्टीको आदरणीय प्रवक्ताले बोलिसक्नु भएको छ। हामी हाम्रो कार्यक्रमबाट बोलेका कुराहरू तथ्य प्रमाणित गर्ने कुराहरू हामीले नदेखेर हामीले बोलेका छैनौँ। त्यसका आधारहरू धेरै छन्, होइन?
बताइदिनुहोस् न, कुन चाहिँ अब राज्य आफै चाहिँ सक्रिय रूपमा लाग्यो, कसैले पत्ता लगाउन सकेका छैन, यहाँहरूले पत्ता लगाउनु भएको रहेछ, को रहेछ?
हामीले त्यो हाम्रो समयमा हामी सार्वजनिक गरौँला, होइन? हाम्रो समय छ, हाम्रो बेला आउँछ। हामीले राज्यले त्यसलाई आफै चाहिँ त्यो घटनालाई चाहिँ समाधान गरोस् भन्ने हाम्रो पनि चाहना हो। त्यही प्रकारले राज्यलाई नै टेवा पुग्ने तरिकाले हाम्रा गतिविधिहरू अगाडि बढिराखेकै थिए। र अहिलेसम्म राज्यले जो गर्न सकेन, राज्य एकदम निरीह भयो, राज्य मुखदर्शक भएर जो हेरिराखेको छ, त्यसले अब हामीले अन्तिम हाम्रो चाहिँ निर्णयहरू सुनाउनु पर्ने आवश्यकता हामीले ठानेका छौँ र त्यही अनुरूप हाम्रो आदरणीय प्रवक्ताले हिजो बोल्नुभएको छ, त्यो हामी सार्वजनिक गर्छौँ। त्यो हो।
नवराज, उहाँको कुरामा सहमत हुनुहुन्छ?
उहाँको कुरासँग अब पहिलो कुरा त राज्यले गर्न सकेन भन्ने कुरा,
त्यो मैले सोधे होइन, उहाँले भन्नुभयो नि नेताहरूकै जुन हिजो प्रवक्ताको भनाइ थियो त्यति मात्र भन्नुभएको छैन, उहाँहरूले त हामी आफै पनि कारवाही गर्छौँ सरकारले सकेन भने।
अब पहिलो कुरा त असल कामका निम्ति, राम्रो कामका निम्ति कारवाही भन्दा पनि सरकारले सारा शक्ति प्रयोग गर्दा गर्न नसकेको काम एउटा पार्टीले यदि सम्बन्धित घटनासँग संलग्न भएको व्यक्तिलाई पक्राउ गरेर ल्याउँछ भने नेपाल सरकारले स्वागत गर्नुपर्छ। म पनि स्वागत गर्न चाहन्छु, तर कुराले मात्रै हुँदैन, व्यवहारमा त्यो कुरा पुष्टि हुनुपर्छ। किन पर्खिने?
नेकपाको सांसद तपाईँ, सरकारमा यहाँहरूको नेतृत्व छ, एकजना पार्टी जसले यो राज्यको संविधान मान्दैन भन्छ त्यो पार्टीको प्रवक्ताले भन्ने कुरामा चाहिँ हामी स्वागत गर्छौँ।
होइन होइन होइन, जब होइन स्वागत त मैले त्यस कारणले भने होइन, स्वागत त मैले त्यस कारणले गरेँ, सरकारले गर्न सकेन।
उहाँहरूलाई अख्तियार नै छैन नि त, अख्तियारी छ र उहाँहरूलाई?
मैले सुरुमै भनिसकेँ, चिउरा भिजाउन दुध नै चाहिन्छ, चाहिँदैन। त्यस कारणले कुरा के होला भन्दाखेरि कुरा गरेर मात्रै भएन, व्यवहारिक रूपमा पुष्टि हुने गरी, आग्रह पूर्वाग्रही ढङ्गले होइन, पुष्टि हुने गरी ल्याउनु पर्यो। त्यस कारणले मैले स्वागत भनेको छु, गरेको भाषणको स्वागत होइन, व्यवहारमा पुष्टि हुने गरी सम्बन्धित घटनामा संलग्न भए ढिला किन गर्ने? ढिलाका कारणले आज सम्बन्धित बुवाको मानसिक असन्तुलन भएको छ, सम्बन्धित मान्छे पीडामा छन्। के अनि सरकारले के के अरे असंवैधानिक ढङ्गको आन्दोलन गरिरहेको पार्टीले मान्छे ल्याउँछ भने त स्वागत गर्नु परेन?
म विवेकजीबाट अर्को कुरा जान्न चाहिरह, यहाँहरूले खुल्लम खुल्ला रूपमा निकै ठुलो समूहसहित कार्यक्रम गर्नुभयो होइन, भाषण पनि गर्नुभयो, तर त्यही भाषणमा भाषण गर्दै गर्दाखेरि यहाँहरू भन्नु सरकारले हामीलाई कार्यक्रम गर्नै दिएन, दमन गर्यो नेता कार्यकर्ताहरूमाथि भन्नुहुन्छ, यो कस्तो खालको आरोप?
यो धेरै ठाउँमा पुष्टि भयो। हामीले खास गरेर 2 गतेदेखि, मङ्सिरको 2 गतेदेखि 8 गतेसम्म धेरै कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका थियौँ साताव्यापी रूपमा। जस्तो गोर्खामा गोर्खाको इन्चार्ज लगायत 4 जना गिरफ्तार भयो, जुम्लामा चाहिँ साथीहरू 4 जना गिरफ्तार भयो, उता एक दुई ठाउँमा पूर्वतिर चाहिँ हाम्रा प्रचारका सामग्रीहरू चाहिँ नियन्त्रणमा लियो। त्यसपछि यहाँ पनि हामीलाई चाहिँ एकदमै चाहिँ कार्यक्रम गर्ने फिल्ड पनि चाहिँ हामीले बल्ल बल्ल चाहिँ त्यो एउटा रोडमा चाहिँ उपलब्ध गराउन हामीले पायौँ। त्यसो भएको कारणले यो कार्यक्रमलाई बिथल्ने कोसिसहरू तमाम उदाहरणहरू छन् हैन, तमामहरू उदाहरणहरू हुँदा भइसकेपछि बल्ल चाहिँ हामीले त्यो कार्यक्रम त्यस्तो चाहिँ रोडमा एकदम मान्छेहरूको खचाखच भिड छ, मान्छेहरूको बस्ने ठाउँ पाइरहेको छैनन् हैन, पिच रोडमा चाहिँ बन्द गरेको कार्यक्रम तपाईँहरू सबैले देख्नुभयो। त्यसैले यो राज्यले हैन यत्रो चाहिँ बृहत आमसभा, सबैको निमन्त्रणा, पत्रकारहरूलाई अनुरोध, सबैको अनुरोध गर्दा गर्दै पनि हैन त्यो चाहिँ हस्तक्षेप गरेको कुराहरू, ठाउँ ठाउँमा अनावश्यक चेकिङ गरेर चाहिँ चेकलाई चाहिँ एकदम पावरलाई चाहिँ शान्तिपूर्ण तरिकाले आउन नदिएको कुराहरू सबै चाहिँ उदाहरणहरू प्रष्टै देखिन्छन्। त्यो हिसाबले हिजो चाहिँ हाम्रो आदरणीय कमरेडले जे जे घटनाहरू भए, जे जे चाहिँ दमन गर्ने श्रृङ्खलाहरू अगाडि बढे, त्यसलाई चाहिँ संश्लेषित रूपमा राख्नुभयो।
किन दमन गरे सरकारले? के यहाँहरूको सूचनामा चाहिँ के छ?
होइन, यो दमनको कुरा त आयो नि त। जस्तो पर्चा पम्पलेटहरू टाँस्नु के अपराध गरेको थियो साथीहरूले, अनि पर्चा पम्पलेट खोज्नु त्यो दमन हो कि होइन? किन खोसियो त? पर्चा पम्पलेटहरू टाँस्ने, र्याली गर्ने, नारा लगाउने, ब्यानर टाँस्ने, यो त लोकतान्त्रिक सरकारले हिजो निरङ्कुश सरकारको बेलामा पनि थिएन यस्तो कुराहरू। त्यसले यो सिधा सिधा दमनहरू देखिन्छ, दमन गरेको देखिन्छ। एउटा साथी, एउटा कमरेड पम्पलेट टाँस्न जान्छ, त्यसलाई गिरफ्तार गरिन्छ। अर्को कमरेड नारा लेख्न जान्छ, त्यसलाई गिरफ्तार गर्न जान्छ। अनि लिपुलेख हाम्रो, लिपुलेख सम्झौता खारिज गर भन्ने कुराहरू हुन्छ, त्यसलाई चाहिँ गिरफ्तार गरिन्छ। लिपुलेख सम्झौताको विरुद्धमा नारा लगाउँदाखेरि म लगायत 19 जना गिरफ्तार भएको छौँ। अनि यसले के भन्ने, यो दमन हो नि त यो त। त्यसो भए कारणले हामीले हाम्रो अनुरोध के हो त भनेपछि लोकतान्त्रिक सरकार, कम्युनिस्टको नेतृत्वमा सरकार, बहुमतको सरकार, यस्तो बेला राज्यलाई टेवा पुग्ने तरिकाले चाहिँ गरेको आन्दोलनको त स्वागत गर्नुपर्छ, यसलाई दमन गर्ने होइन, यसलाई ब्रेक लाउने होइन भन्ने चाहिँ हाम्रो अनुरोध हो। यी तमाम उदाहरणहरू देखेर हामीले चाहिँ भनेको हो।
अब अर्कोतर्फ त्यतिकै महत्त्वपूर्ण कुरा के भन्दा यहाँहरूले संविधान पनि नमान्ने होइन, जनताको जुन जनताबाट निर्वाचित भएको संविधान सभाले निर्माण गरेका संविधान नमान्ने, राज्य सत्ता नमान्ने, प्रहरी सङ्गठन नमान्ने, निर्वाचन हुँदाखेरि जनताले आफ्नो मताधिकारको प्रयोग गर्दाखेरि बम पड्काउँदै हिँड्ने, अनि यहाँहरूलाई चाहिँ फेरि सम्पूर्ण अधिकार चाहिँ राज्यले दिएको अधिकार पनि फेरि त्यही संविधान अन्तर्गतकै अधिकार चाहिँ उपभोग गर्न चाहिँ पाउनुपर्छ भन्ने यो विरोधाभास
अब यसमा कस्तो छ भनेपछि हामीले संविधान नमान्ने भन्ने होइन, संविधान मान्दछौँ, तर संविधानमा भएका गलत चिजहरूलाई यो हुन्न भन्न त पाउनु पर्यो नि त।
मान्नुहुन्छ तपाईँ?
संविधान ठिक तरिकाले लेख्नु पर्यो, संविधान सहमतिको दस्तावेज पनि हो, त्यसका चाहिँ सहमतिका आधारहरू पनि खोज्नु पर्यो। हामीले पनि कुनै न कुनै गलत चिज देखेर त्यसको जनस्तरबाट आएका आवाजहरूको प्रतिनिधित्व गरेर उठाएको हो नि त। त्यो प्रतिनिधिलाई चाहिँ राज्यले ध्यान दिन पर्यो, होइन?
त्यसो मैले नवराजी उहाँले उठाउनु भने खास गरी सरकारले कार्यक्रम नै गर्न दिएन, कार्यक्रम गर्न दिएन भनेर उहाँहरूले मजाले बोल्नुभयो होइन?
त्यहाँ हो कुरो।
पहिलो कुरा त अब नेपाल सरकारले उहाँको कतिपय कुरा आफैमा विरोधाभास देखियो।
कार्यक्रम सरकारले गर्न दिएन पनि भन्नुभयो, कार्यक्रम भव्य रूपमा सम्पन्न भएको कुरा पनि छ। सबै मिडियाहरूले त्यसलाई लेखेकै छन्, मिडियाहरूले गरेकै छन्। कार्यक्रम मैले पनि यसो हेरेको थिएँ, कार्यक्रम राम्रैसँग सुसम्पन्न भएको छ। अब पर्चा टाँस्न दिएन, ब्यानर लेख्न दिएन, वाल पेन्टिङ गर्न दिएन भन्ने कुरा जुन गर्नुभएको छ, नेपालको संविधानले जे व्यवस्था गरे बमोजिम हामीले कुनै बेला त्यो शासन व्यवस्था थियो, पर्चा बाँड्न नपाइने, वाल पेन्टिङ गर्न नपाइने, बोल्न नपाइने, कुनै बेला शासन व्यवस्था थियो। त्यो शासन व्यवस्थालाई हामी सबैले अन्त्य गरेर आएका छौँ। सबै कुराका स्वतन्त्रता सहितको राज्य व्यवस्था नेपाली जनता चाहन्छन् भन्ने हिसाबले आएको हुनाले उहाँले जे ढङ्गले सबै कुरा गर्न पाइएन भन्नुभएको छ, त्यो कुरासँग त म सहमत छैन। पञ्चायतकालीन शासन व्यवस्थामा हामी पनि त्यति बेला एउटा खालको आन्दोलनकारी यस्ता खालका ठुला सभा हामीले गर्न पाउँदैनथ्यौँ। उहाँले अघि त्यही संज्ञा दिनुभयो, त्यसो त होइन नि, गर्न त पाउनु भएको छ। तर यसका पनि कुनै पनि राज्य सत्ता सञ्चालन गर्दा त्यसका नियम विधि प्रक्रिया सबै हुन्छन्, त्यो दायराभित्र त सबै बस्नु पर्यो नि। भोलि ल मान्नुहोस्, अहिलेको संविधान नमानिरहेको पार्टी, अहिलेको असंवैधानिक आन्दोलन गरिरहेको पार्टी, हुन त उहाँले संविधान मान्छौँ भनिसक्नु भएको छ, भनिसक्नुभयो हामी पनि संविधान मान्छौँ, हाम्रा केही असहमतिहरू छन् यो संविधानप्रति भन्ने कुरा उहाँले राख्नु भएको छ। त्यसो त हामीले 46 सालको परिवर्तन भई 47 सालको संविधानलाई तत्कालीन नेकपा माले, तत्कालीन एमाले आलोचनात्मक समर्थन हामीले पनि गरेका थियौँ। त्यस्तै उहाँहरूको कुरा होला, त्यो स्वागतयोग्य कुरा हो। त्यहाँभित्र कमी कमजोरी छन्। संविधानको दस्तावेज, सहमतिको दस्तावेज यस्तो होइन कि अहिले जे कुरा लेख्यो त्यो सदियौँसम्म त्यही रहन्छ, युगौँ युगसम्म त्यस्तो रहिरहन्छ भनेर भन्ने त होइन नि त। त्यसलाई फेरबदल गर्न सकिन्छ। त्यस कारणले दमन गर्यो भन्नुभएको छ। कतिपय कुरामा राज्यले राज्य सञ्चालन गर्नका निम्ति त्यसका मैले भने निश्चित नियम कानुनहरू हुन्छन्, त्यो परिधिभित्र राज्यले केही गर्यो होला, तर त्यस्तो खालको दमनै गरेको, त्यस्तो खालको लाठीले चार्ज गरेको, त्यसैमाथि पनि देशमा भइरहेका विभिन्न खाले समूह, विभिन्न खाले जे खालका सङ्गठन छन् त्योसँग वार्ता गर्न त नेपाल सरकारले टिम गठन गरेकै छ नि। हामी त स्वागत गर्न चाहन्छौँ।
यहाँहरू एक सरकारले मन्त्री परिषदले फेरि सोमनाथ पाण्डेको नेतृत्वमा चाहिँ समिति त गठन गरेको छ, यहाँहरूलाई पनि वार्ताको लागि आह्वान गरेको थियो।
गठन आउनुहोस् भनेर आह्वानै गरेका छौँ।
मलाई लाग्छ सम्भवतः भाद्र 2 गते चाहिँ उक्त समिति गठन भएको थियो।
संविधानमा भएका असहमतिहरूलाई के हुन्छ त्यसलाई संशोधन गरेर जाउँ सहमतिका आधारबाट, तर संवैधानिक बाटोबाट आन्दोलन गरौँ, जे चिज संवैधानिक बाटोबाट प्राप्त गर्न सकिन्छ।
ठिक छ, उहाँबाट मैले जवाफ लिएँ। यहाँहरू वार्तामा पनि नजाने र भाँड भैलो पनि मचाइरहन चाहने,
यस्तो छ, हामीले भाँड भैलो भन्दा पनि गलत चिजको विरुद्धमा सङ्घर्ष गर्ने नेपाली जनताहरूको नैसर्गिक अधिकारको कुरा हो है, त्यो म भन्दैछु होइन।
अहिले के के गलत भइराखेको छ बताइदिनुहोस्।
गलत चिजको विरोध गर्ने नेपाली जनताको नैसर्गिक अधिकारको कुरा हो। त्यसले हामीले अधिकारलाई समातेर हाम्रा सङ्घर्षहरू अगाडि बढाइराखेका छौँ, एउटा कुरा यो भयो। दोस्रो कुरा जो वार्ताको कुरा आइरहेको छ, हाम्रो नेताहरूले धेरै पटक यो वार्ताको बारेमा बोलिसक्नु भएको छ, लेखिसक्नु भएको छ, त्यसमा चाहिँ हजुरहरू पनि आफ्नो ठाउँमा क्लियर नै हुनुहुन्छ। ठिक छ, वार्ताको टेबलबाट यो देशको समस्याको समाधान हुन्छ भने गरौँ नि त वार्ता, बसौँ नि त, तर त्यसको औपचारिकता त हुन्छ नि त, त्यसको चाहिँ व्यवस्था त होला नि त। ठिक छ, मैले भन्दैछु होइन, त्यसले वार्ता टिम गठन गर्यो होइन, भन्दैछु, वार्ता टिम गठन गर्यो।
वार्ताको विषयमा पछि आउँछु। यो गलत भन्नु भने के के गलत भइराखेको छ अहिले त्यसमा बताइदिनुहोस् न, गलत के के भइराखेको छ अहिले त्यसमा?
वार्ता टिमले चाहिँ हामीलाई चाहिँ हाम्रो पार्टीलाई ल वार्ता कुन दिन गर्ने, कसरी गर्ने भनेर हामीलाई कुनै औपचारिकता खबर छैन। त्यो सरकारले हामीलाई वार्ताको लागि बनाया हो या अरू कुनै कसैले चाहिँ वार्ताको लागि बनाया हो, त्यो बाहिर मिडियामा आएको कुरा सबैसँग वार्ता गर्ने भन्ने कुराहरू आयो होइन। पहिला पनि हामीले 3-4 पटक वार्ता सम्पन्न गरेर लास्ट चाहिँ एउटा टुङ्गोमा देश गएको थियो। अहिले पनि चाहिँ वार्ता टिम गठन गरेको छ होइन, त्यो वार्ताको टिम होइन, नाममार्ताको वार्ता टिम भयो होइन।
ठिक छ, त्यो वार्ता टोली नाम मात्रको वार्ता टोली हो वा साँच्चीकै वार्ता गर्ने उद्देश्यले गठन भएको हो, अथवा त्यो विषयमा म उहाँसँग जवाफ लिनेछु।
त्यसो भएको
त्योभन्दा अगाडि चाहिँ अहिले गलत काम भइराखेको छ भन्नुभएको छ नि, के के
कारणले होइन गलत कुराहरू भइराखेको कुराहरू चाहिँ हामीले बारम्बार भनिराखेका छौँ। नम्बर 1मा त यो चाहिँ संसदीय व्यवस्था नै ठिक छैन, हामी संसदीय व्यवस्थाको खिलाफमा उत्रेका छौँ होइन। अनि संसदीय व्यवस्थाभित्र हुने आर्थिक रूपमा चाहिँ गलत भएको छ, सामाजिक सांस्कृतिक रूपमा गलतहरू भएको छ होइन, अनि चाहिँ यो कानुनी रूपमा गलतहरू भइरहेछ।
जस्तो
यो तमाम उदाहरणहरू छन्। जस्तो आर्थिक रूपमा के के गलतहरू भयो त भनिसकेपछि गाउँको चाहिँ एउटा एकदम तल ग्रामीण इलाकामा गएर चाहिँ वडा वडामा जानुहोस्, वडादेखि केन्द्रसम्म धेरै भ्रष्टाचार भएको छ, ठाउँ ठाउँमा चाहिँ कमिसनहरू भएको छ, धेरै चाहिँ अख्तियारले त केही समात्यो पनि, त्यो प्रष्टै उदाहरणहरू छ। केही नदेखेका नसमातेका, अख्तियारले नसमातेका एकदम गुपचुपमा धेरै चाहिँ आर्थिक भ्रष्टाचारहरू भएको छ।
यो अमूर्त कुरा त जसले पनि गर्छ, भ्रष्टाचार छ भन्ने कुरा होइन, कहाँ कहाँ भएको छ बताउनुहोस् न।
अमूर्त होइन, क्लियर हामी चाहिँ होइन, जस्तो ओडामा भएछ, वडा कार्यालयमा भएछ, चाहिँ नगरपालिकाको कार्यालयमा भएको छ, उपमहानगरपालिकामा भएको छ, होइन, यो अमूर्त कुरै छैन।
यो पनि अमूर्त कुरा हो।
अब यसले चाहिँ होइन ठिक छ, होइन, कुन व्यक्ति कोबाट लियो, कुन ठेकेदारले कहाँबाट दियो, होइन, कुन उपभोक्ताले कहाँबाट दियो भन्ने कुराहरूको फर्मेट त अहिले मैले बोकेको छैन।
मूर्त कुरा कहाँ, कसले कहाँ कोसँग कति लियो भन्ने कुरा त
त्यो पनि अब आवश्यकता हामी दिँदैनौँ होइन, त्यो आरोपको लागि आरोप होइन, हामी त्यो दिन्छौँ होइन, त्यो दिन्छौँ हामी होइन।
भन्छ अमूर्त कुरा, आरोपको लागि आरोप लगाइराख्नु भएको छ। ठिक छ, उहाँले अगाडि उठाउनु भने नाम मात्रको लागि गठन गर्नुभएको छ।
होइन, अब यो सोमप्रसाद पाण्डेजीको अध्यक्षतामा बनेको वार्ता समिति मुलुकमा भइरहेका छिटपुट घटना र मुलुकलाई शान्ति प्रक्रियामा लैजान, विगतमा युद्धले 10 वर्ष जनयुद्धले जे खालको नेपाली जनता थिलो थिलोमा परे, देशको विकास देशको समृद्धि हामीले गर्न सकेनौँ, फेरि पनि त्यसो नहोस् भन्ने हाम्रो चाहना हो। हामीले देख्यौँ दुनियाँका सबै आन्दोलनहरू, दुनियाँका सबै विद्रोहहरू, सबै विद्रोह गरे पनि अन्तत शान्तिपूर्ण ढङ्गको आन्दोलनबाट सबै समस्याहरू समाधान भएका छन्। नेपालमा किन हुँदैन? इतिहास कायम गरौँ न, देश र देश बनाउने हो, मुलुक बनाउने हो, जनताको स्तर उन्नति माथि बढाउने हो भन्ने कुराहरू सहमतिबाट पनि जान्न सकिँदैन। वार्ताका टेबलबाट धेरै समस्याहरू समाधान भएको इतिहासहरू छन् नि त। नेपालकै हिजोको यही अहिले उहाँहरू त्यो छुट्टिएर जानुभएको छ, यही अहिले हामी एकीकृत भइसकेका छौँ ठुलो समूहसहित, नेकपा माओवादी पूर्व केन्द्र, नेकपा एमाले, हामी एक ठाउँमा उभिएका छौँ।
तर
हिजोको त्यो विद्रोह शान्ति प्रक्रियाबाट त हामी यो तहसम्म आयौँ नि,
उहाँहरूले उठाउने गरेका कुरा हिजोको समयमा उहाँहरूको पार्टी अथवा जसको विरुद्ध उहाँहरूले सशस्त्र विद्रोह गरे भनेर भन्नुभएको छ, चाहे त्यो दलाल पुँजीपति उहाँहरूको शब्द सापट लिने हो भने त्यसकै वरिपरि अहिलेको सरकार पनि घुमेर, चाहे त्यो सुनकाण्डको विषयमा होस् वा खास गरी त्यो पछिल्लो समय गाडीको भाडाको विषयमा वृद्धि गर्ने, पछि फिर्ता लिने, अथवा गृहमन्त्रीहरूले एक प्रकारले अगाडि बढ्न खोज्ने, भौतिक खास गरी पछिल्लो समय फेरि पूर्वाधार मन्त्रीले त्योबाट पछाडि तान्न खोज्ने, यो प्रकृतिबाट चाहिँ उहाँहरू अलिक सरकार चाहिँ यो जनताको सरकार हो कि केही निश्चित
त्यो गलत कुरा हो। घटनाक्रमले अब मदनजीले उठाएको कुरा उहाँले उठाउनुभन्दा पनि अब मदनजीले उठाइदिनु भएको छ,
होइन, उहाँहरूले बारम्बार भनिराख्नु भएको छ,
बारम्बार भन्नुभयो, अहिले त भन्नु भएन नि त, जस बारम्बार भन्नुभएको छ, बारम्बार भन्नुभएको छ होइन।
उहाँहरूको नेताहरूले भन्नुहुन्छ।
तर अब बारम्बार भनाइको तात्पर्य के होला भन्दाखेरि सुनकाण्डको कुरा एउटा प्रक्रियाबाट अगाडि बढ्यो, अब त्यो अलिअलि केही समस्याहरू भयो तैपनि प्रक्रिया अगाडि बढ्यो, अहिले पनि टुङ्गो पुगेको छैन। सिन्डिकेटको कुरा गर्नुहुन्छ भने 5000 जति गाडीहरू अहिले कम्पनी अन्तर्गत दर्ता भइसकेका छन्, प्रक्रिया अगाडि बढिरहेछ, फेरि पनि त्यो टुङ्गिएको छैन। त्यो त अब सरकारले टुङ्ग्याउला नि होइन। त्यस कारणले सरकारले केही गरेन, सरकार जम्मै भ्रष्टाचार मात्रै गरेको छ भन्ने कुरा जुन कुरा केही साथीहरूले गर्नुभएको छ, केही गरेको छ, जति गर्नु पर्थ्यो अहिलेको वर्तमान सरकारले जति गर्नु पर्थ्यो, जति जनताले यो सरकारबाट अपेक्षा गरेका छन् त्यो पुरा गर्न सकिएन होला।
त्यसो म कार्यक्रमको लगभग अन्तिममा छु।
तर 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 सरकारले केही गरेन भन्ने कुरा छ र?
विवेकजीबाट एउटा सानो म तपाईँसँग पुनः आउनेछु। अबको समाधान चाहिँ यहाँहरू आन्दोलनमै रहने अथवा वार्ताद्वारा चाहिँ समस्याको सम्बोधनतर्फ अग्रसर हुने?
ठिक छ, मैले भन्छु वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ, यसमा हामी एग्री नै छौँ होइन, वार्ता विरोधी होइन हामी।
निकै संक्षेपमा वार्ताबाट कि
हिजो पनि हामीले वार्ता गर्ने बेला के भनेका थियौँ भनेपछि यो देशमा गणतन्त्रको आवश्यकता छ, निरङ्कुश राजतन्त्रले अब देशलाई काम गर्दैन भन्ने कुरा हाम्रो चाहिँ जबर माग थियो। त्यसपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको माग आफ्नो चाहिँ सैद्धान्तिक मान्यता के थियो भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र बिना देश चल्न अगाडि देश बढ्न सक्दैन भन्ने कुरा थियो। हामीले त्यसमा चाहिँ रुजु भएका थिएनौँ। जहाँसम्म त्यो एक ठाउँमा आउन सकेन त्यहाँ बन्द भयो।
ठिक छ, यहाँले अब त्यो अलिक विश्लेषणात्मक तरिकाले दिनुभयो, मसँग समय छैन, निकै संक्षेपमा
त्यसैले नै छोटो भने मैले त्यहाँनिर चाहिँ हामीले के भन्यौँ भने अहिले चाहिँ हामीले के भन्यौँ त भनेपछि होइन, पछि जब होइन वार्ता गर्दै जाँदा होइन समाधान गर्न खोज्दा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र आफ्नो दस्तावेजबाट झिक्ने र गणतन्त्रमा जाने कम्तीको चाहिँ त्यो बाटोमा आउनुभयो, त्यो वार्ता भयो।
भन्छ वार्ताबाट समस्याको समाधान हुनुपर्छ। ठिक छ, अब वार्ताबाट
अहिले हामीले के भन्दैछौँ भनेपछि यहाँनिर अहिले हामीले के भन्दैछौँ त भनेपछि होइन, यो देशमा चाहिँ यो संसदीय व्यवस्थाको अन्त्य गरौँ, वैज्ञानिक समाजवादको चाहिँ स्थापना गरेर जाउँ, समस्या समाधान हुन्छ भन्ने हाम्रो यो हो।
ठिक छ, आजको संसदीय व्यवस्थाको अन्त्य चाहिँ सम्भव छ।
छैन, छैन।
हस्, आजको चर्काचर्कीमा सहभागी भइदिनु भयो दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।